चौबन्दी चोली।
तैन तुई हात लाग्यो तुई। गऱ्यो गऱ्यो अत्यमा कामै बन्दैन, स्वार्थ पुरा भएपछि मालै गन्दैन।
गर्यो गर्यो अन्त्यमा कामै बन्दैन, स्वार्थ पुरा भएपछि मालै गन्दैन।
यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन,
यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन।
एकले अर्कोलाई गन्दै गन्दैन,
एकले अर्कोलाई गन्दै गन्दैन।
तैन तुई हात लाग्यो तुई,
ताइन तुई हात लाग्यो तुई।
लुलो लाम्रो भए पनि लाउनु पर्ने फुई,
लुलो लाम्रो भए पनि लाउनु पर्ने फुई।
तैन तुई हात लाग्यो तुई।
तिमी कहिले भयो, तिमी विदेश गएको रे, त्यो जाने 4 वर्ष अगाडि गएको बेला त्यो छोत्रो झोला बोकेर गएको, अहिले पनि त्यो छोत्रो। कस्तो मान्छे होला, त्यही पनि बुद्धि गरेर ल्याउँछ आफूलाई त। कस्तो
कुरा बुझ्नु छैन कान्छा बा पनि। सुनको हात्ती त यहीँ बनाउँछ अब म।
बालाई त आँखा छल्यो, अनि त्यो होटलको तिम्रो मालपुलाई चाहिँ के गर्छौ?
ए त्यो त यसो दुई चार दिन यसो।
मैले मन देखेर बिहे गरेको, हाम्रो टुरु लभ परेको थियो।
त्यो बादेखि म डराउँछु।
ओ ग्रह, मेरो छोरीलाई तिमी जिस्काएर ल्याउने?
ए मेरो साथी आयो, तिमीलाई भोलि भेटाउँला, म बेलुका फोन गर्छु नि, अहिले तिमी जाऊ, मेरो साथी आयो है त।
यो केटी पट्याउने पनि एउटा कला हो, जो पायो उहीसँग कहाँ हुन्छ र।
60 वर्षको बुढो भएर 16 वर्षको तरुनी लिएर हिँड्ने, सिल्की परेको कपाल भएको, कम्मर पनि भाँचिएको, कोका कोला जस्तो कम्मर भएको, लचक लचक गरेर छेउमा आएर ए हजुर भन्नुहोस् न।
ए हजुर, मैले गाग्रो लिएर आएँ, पानी थाप्न जाउँ न। उहाँ चाहिँ को नि?
तिम्रो काखमा बस्दा मलाई कति आनन्द आयो नि।
मलाई पनि तिमीलाई देखेपछि स्वर्गमै पुगे जस्तै लाग्यो। हिजो राति छोरी सुतेपछि भुन्टीको बाउले मलाई बोलाएको बोलाइ छन्।
अब नजाउ नजाउ, म छु र तिम्रो लागि, तिमीले जहाँ जहाँ भन्छ त्यहाँ आउनु तयार छु नि त म। धेरै किचकिच गरेर पुलिस बोलाइदिन्छु भनेन। I love you.
I love you too.
आयो। ओहो भाउजू कता हिँड्नु भयो?
बाबु लप्सी टिप्न हिँड्या।
ए हो र?
हजुर।
ए डालो म बोकिदिउँ?
ए पर्दैन, यति रित्तो डालो त म आफै बोकिहाल्छु नि।
तर एउटा कुरा सोधौँ भाउजू?
ए भइहाल्छ नि, सोध्नुहोस् न बाबु।
होइन, तपाईँले 60 वर्षको बुढोसँग बिहे गर्नुको कारण चाहिँ के होला?
अब खप्परमै यही लेखाएर चाहिँ त के गर्नु? उहाँले त मलाई सबै आफ्नो सम्पत्ति चाहिँ सबै मेरो नाममा गरिदिन्छु भन्नुभएको छ।
भनेपछि सम्पत्ति देखेर बिहे गरे?
मैले त मन देखेर बिहे गरेको नि उहाँको, हाम्रो त टुरु लभ परेको थियो।
त्यो टुरु लभ हामी जस्तो जवान केटासँग पर्दैन भने।
तपाईँ जस्तो हो र? उहाँ त मलाई 21 वर्षको लक्का जवान जस्तो लाग्छ, 60 वर्षको हो र?
यो उमेरवालाको मात्रै तन मन धन हुँदैन र, हामी पनि त दिन्थ्यौँ नि।
के गर्नु त अब, तपाईँ सहरमा हुनुहुन्थ्यो, मेरो यता माया बसेको, तपाईँ अलि ढिला हुनुभयो।
हिजो मैले तपाईँलाई भनेर सहरबाट चक्लेट ल्याइदिएको थिएँ नि, खानुहुन्छ?
हिजो मेरो उहाँ हुँदा चाहिँ दिनु भएन, आज त चाहिँदैन चक्लेट।
हिजो तपाईँको बुढो भएर थोरै होला भनेर पो नदिएको, आज तपाईँ नै खानुहोस् न के सबै।
जे भए नि म तपाईँको भाउजू नै हो, अब भाउजू नै भन्नुहोस् न।
हस् त भाउजू, अब तपाईँ जानुहोस्, मेरो पनि एउटा सानो काम छ, पछि भेट्दै गरौँला है त।
ए हस्।
हस्। Excuse me.
के भयो?
तिम्रो नाम के होला?
किन चाहियो?
इन्फर्मेसनको लागि।
फुलकुमारी।
फुलकुमारी साथी बन्ने हो?
अघि आन्टीसँग नि साथी बन्ने जस्तो लागेको थियो, कतिजनासँग साथी बन्ने हो?
राम्री मान्छे देखेपछि सबै साथी बन्न खोजिहाल्छ नि।
60 वर्षको बुढो बाजेको बुढीसँग साथी बनेको थियो त म किन चाहियो?
मैले त भाउजूलाई सहयोग गरौँ भनेर पो बोलेको, कहाँ साथी बनाउने हो र?
भो मलाई साथी बन्नु छैन, आन्टीतिरै जानु। कस्ता कस्ता फेला पर्छन्।
अभागी खबर, जे गरे कोहीसँग कुरा मिल्ने होइन।
मालपु, मेरो मालपु, मालपु, मेरो मालपु, मेरो मालपु, मेरो मालपु। एक्चुअली मालपु छ नि अलिक च्याप बढी भएछ कि, त्यही भएर सबै तिमी जस्तो लाग्यो, भोलि फुत्किहाल्यो क्या।
त्यही त, सबै म जस्तो लाग्यो, मेरै कुरा काटेर बस्यो होला।
एक्चुअली यो के केहीबाट निक्लिहाल्छ कि भागिहाल्छ, भागेपछि के के हुन्छ हुन्छ कि। खासमा तिम्रो कुरो काट्न चाहिँ होइन क्या, तिमीले दिएको चिया छ नि एकदम बेमान छ क्या, त्यो स्वाट्ट पासी लागिहाल्छ, लागेपछि कुरो सब भागिहाल्छ क्या।
भागेपछि चाहिँ के?
भागेपछि के के हुन्छ हुन्छ, नरिसाउनु तिमी क्या।
ए म
के हो पारा तिमीहरूको कलियुगमा यस्तो खराब हुन्छ भने साँच्चै हो रहेछ बा। तिमी बुहारी होइन, तिमीलाई अलिकति लाज लागेर ल्याउनु पर्दैन?
यो बुढो बेकारमा के गर्न आइरहेको, के मतलब यो बुढोलाई त त्यो ताज हुन्छ
जे पायो उही भनेर ल्याउने हो हाम्रो बुहारीले। बुहारी तिमी तल चिया पसलको बुहारी होइन? के चाल हो? बुढो विदेश गएर है तिम्रो मोती बिग्रियो कि क्या हो?
म त के गरी बिग्रिन्छ हाम्रो, हामी त खानालाई व्यवसाय गर्छौँ।
वा गर्छ त्यसरी बाटो बाटोमा त्यसरी हिँड्छ।
तपाईँकै गाउँका केटाहरू बिग्रेका छन्। अनि फेरि मैले कसैको छोरालाई बिगारेको छैन, यो गाउँमा त म नयाँ बुहारी हो, अलि होस गर्नु, तपाईँकै छोरी तान्ने ल।
वा गजब छ है, यस्तालाई उपदेश दियो भने है डङ्गरको भिरबाट लडेर ल्याउँछ।
खै खै म बोकिदिन्छु गएको, तिमीलाई गाह्रो भयो होला।
पर्दैन, म आफै बोकिहाल्छु नि। खोइ त काठमाडौँबाट मलाई के ल्याइदियो?
तिमीलाई भनेर मैले सहरबाट चुरा धागो ल्याइदिएको छु नि,
खै त नि अनि चुरा दाल।
सम्हालेर राखिदिएको छु नि, भोलि दिन्छु नि। एउटा कुरा भनौँ कि नभनौँ,
के कुरा?
दोधारमा परे।
के कुरा हो भन न।
तिम्रो बोयफ्रेन्ड छ कि छैन?
मेरो त छैन, अनि तिम्रो छ कि छैन नि?
मेरो पनि छैन।
म अहिले जान्छु ल, भोलि भेटौँला, बाई।
ल नि भुतुक्कै भई मरी, ख्यालख्यालमा माया बस्यो नि, ख्यालख्यालमा माया बस्यो नि, ख्यालख्यालमै माया बस्यो।
कता हिँडेको भुले साहब?
तिमीलाई भेट्न आएको नि, सन्चै छ?
अँ म त सन्चै छु, अनि तिमीलाई कस्तो छ?
एकदम ठिक छु। सुन, कस्तो भोक लाएर कस्तो भइसक्यो, के खानुपर्छ देऊ न।
के खान्छौ त भन न?
जे दिए पनि खाइदिन्छु नि म,
दुध खान्छौ कि मही खान्छौ त भुले साहब?
जे दिए नि हुन्छ। अलि छिटो दिएर कस्तो भोक लागिसक्यो।
तिमी बस्दै गर, म भित्र गएर खानेकुरा लिएर आइहाल्छु है।
हस् नखाइदिनु भयो, अलि छिटो गर है। भन बुढो भएर मऱ्यो, कहाँ जाने कहाँ?
छोरीले त कुखुरा छोपेको रहेछ। यो कुखुराले त डुको समेत लिएर गएछ वा। ओहो यो कुखुरा झन्डै भागेको बिस्तारै। कुन अब दसैँमा स्याट पारेर ल्याउनुपर्छ बाग्लास। अब यो त्यो कति ए ले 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 अब पुग्छ होला नि तँलाई। हे
बुवा लाउनु दुध।
ए हो अब आज त घैँटो घाम लागेको जस्तो छ है। ब आउने बित्तिकै वा धुर पो ल्याएको थियो, वा क्या मजाको है। ओए के हेरेको यताउति? के हेरेको? जाऊ भित्र, भोक लागिसक्यो, वा खाजा खानु पर्यो, जाऊ छिटो जाऊ, छिटो भित्र, वा छिटो छिटो जाऊ भनेको।
केही नै होइन बुवा।
के हो यहाँभित्र? वा यो कुखुराको बाले बनाऊ, यो गरापुर रहेछ वा, यो गरापुर रहेछ वा, बाले बनाएको यो गरापुर रहेछ। यो गरापुरले अब भेट्यो भने मुला काटे जस्तो ए चक्क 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 कटेर ल्याउँछु है तिमीलाई। बाघ बाघ जान्छ, बाघ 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 बाघ।
झन्डै मारेको थियो बुढोले त्यसको बाद।
होइन ए दीपक, त्यत्तिकै बसिरहने हो कि केही गर्छस् पनि?
आमा तिमीले चाहिँ के लड्या छौ र यहाँ गाउँमा बसेर? बिहान बेलुकाको एक छाक तार्नलाई धौधौ छ घरमा, बढी गफ गर्छिन्।
धन्न मैले तँलाई भात त खानु दिएको छु त। तँ 4 वर्षको हुँदाखेरि तेरो बाउले छोडेर गएको, खै अहिलेसम्म अत्तो पत्तो छैन।
हे आमा, त्यो खुले बुढाले सम्झेर के कुरा गरिरह? तिम्रो छोरा लट्ठु छँदैछ नि, किन पिर गर्नु?
छोरो बढेर सुख देला भनेको त अझै ठुलो कुरो गर्छ। अझै त्यत्रो खेतबारी बाँझै छ, बरु एउटी केटी खोजेर बेगाएर ले न, बरु काममा भरोसा त हुन्छ।
अहिलेका जमानाका केटी आएर तिम्रो बाजु खेत खन्न आउँछ नि।
गाउँमै हुर्केको केटीसँग पछि लाएर हिँडिराखे देखेको थिएँ त मैले।
कसको पछि लाग्यो फेरि?
कान्छो भाइको छोरीसँग लखर लखर हिँडे देखेको थिएँ मैले।
मरिछन् बुढीले देखेर।
त्यो इमान्दार छे मान्छे भने बरु बिहे गरिहाल।
त्यो केटी बिहे गर्नु त्यति सजिलो छ नि, तिम्रो निधारमा सिरिले हेराउनु पर्छ, कुरा गर्छ नि।
ए बाबु, त्यसले मानी भने तँ बिहे गर्छस् त, म घरको कुरा गरौँ है।
त्यसका त्यो बाउ काले छ नि हप्सी, तल बाटोमा आएको देख्यो भने माथिबाट ढुङ्गाले हान्ने खालको छ, गर्छ बिहे उसको छोरी। कमको छ त्यो बुढे काले, दियो तिमीलाई त्यसको छोरी।
अब त्यही बुढोको पछि लाएर बस, अब काम नपार।
ए बुढी म त्यत्तिकै नरिसाउ न, बरु जाउ न त्यो काले बुढाले फकाउन, न छोरी दिइ पो हाल्छ कि। त्यो काले बुढीले नमानेर के भयो त? छोरीले मान्यो भने छोरीलाई भए पनि भगाएर ल्याउनु क्या।
त्यसले मानी भने बिहा गर्नुपर्छ है, म गएर कुरा गर्छु। आइज भात खान।
इँटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7, काठमाडौँ। Mobile number 9851010750।
आइनो तुई हात लागे तुई। होइन, कसले सम्झ्यो क्या हो? ओहो, सानोले सम्झ्या हो क्या हो? ओहो, यो तल्लो घर कान्छीले सम्झ्यो कि दल्लीले सम्झ्यो क्या हो?
शान्तिले पो सम्झ्यो कि? ए, आएन। शान्तिले सम्झ्यो, शान्तिले सम्झ्यो। ए, शान्ति हो शान्ति हो, कान्छी हो कान्छी, ए शान्तिको हित बरन, शान्तिको व्रत गरन, ए शान्ति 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 शान्ति, हरियालाई भुइँमा लतारी, ए शान्ति शान्ति।
मोबाइल देऊ। जसरी पनि चान्स लिनुपर्ने।
तिमीले मलाई सम्झेको थियौ शान्ति?
किन सम्झिनु नि मैले तिमीलाई बेकार।
मलाई बहादुर कि लागिरहेको छ, तिम्रो नाउँ लिन रोक्यो।
कतिवटै पछि आएको थियो नि मेरो नाम चाहिँ तिम्रो दिमागमा।
त्यस्तै दुई तिन, होइन होइन होइन, तिम्रो मात्रै हो क्या।
मलाई कुकुरले टोकेछ नि तिम्रो नाम लिएर बस्नलाई।
तिम्रो मोबाइल फुटिया जस्तो छ, मेरो मोबाइलबाट यसो सेल्फी लिउ न।
ए छोड, तिम्रो मोबाइल के हो र? के हो, कुन चाहिँ मोबाइल हो भन त?
मेरो सामसुङ क्या।
ए हो र, पख
किन गयो भित्र? मेरो सामसुङ फोन हो त, राम्रै खिच्छ त, किन गयो? ठिकै छ।
सेल्फी खिच्ने भनेको होइन? ल मेरो आइप्याड, योबाट खिच सेल्फी। खिच न, खिच खिच न भनेको, खिच न खिच, थुतुनो गर न, यता होइन कि त्यता गर भनेको, ल अझ त्यता भनेको। ल खिच त खिच, ल खै ल्याउ त फोटो हेरौँ। के हेरे, फोटो हेर्नु पर्दैन, यहाँ हेर न।
शान्ति, तिमी यहाँ आएर बस न,
किन
तिम्रो बाबा आयो भने भाग्न सजिलो हुन्छ कि।
बस।
खासमा नि शान्ति, मैले नबुझेको कुरा क्या, यो तिमीलाई कहाँबाट कसले किन पठाएको यो फोन?
कसले पठाएको? मेरो फुपूको छोराको साथीले पठाएको नि मेरो लागि भनेर, विदेशबाट के। हेर न, हेर पहिला
फुपूको छोरोले, साथीले, कसले रे, कहाँबाट पठायो?
जसले पठायो नि तिमीलाई चाहिँ के भयो नि? खुरुको फोटो हेर न, कहाँबाट कहाँबाट हेर यहाँ, राम्रो छ।
कहाँबाट कसले रे, त्यतिकै त पठाउँदैन होला, कसले पठायो?
ए दुबईबाट त्यो दाइले पठाएको के, मलाई कति केयर गर्नुहुन्छ।
ए दाइ मात्रै हो,
के सोचेको थियौ त तिमीले?
गाउँको त भर हुँदैन, विदेश गएको के भर हुनु, धन्न दाइ मात्रै रहेछ।
तिमीलाई कसले के भनेर कसको बारेमा भन्दैछौ भन त?
तिमीलाई थाहा छँदैछ नि, त्यो भोले काले छ नि, एक नम्बर फता छ है, त्यसको सँग नगर्नु, अलिक टाढै बस्नु क्या।
अब तिमीले मलाई सिकाउने, तिमी भन्दा त असल छ के त्यो, रक्सी मात्रै त पिउँछ नि। तिमी कस्तो छौ नि? गाउँदेखि सहरसम्मका केटी पट्याउँदा त हिँडे छैन नि त्यसले, तिमी जस्तो के। मैले त्यसको सङ्गत गर्छु भनेर चाहिँ कसरी थाहा भयो नि तिमीलाई?
मैले उसलाई तिम्रो नाम सोधेको थिएँ क्या।
ए दुईजना भेटेर मेरो कुरा गर्दा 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 आएर अनि पालै पालो सम्झाउन आउँछन्। बाउ
खै कहाँ छ बाउ? खै
बाउ के बाउ
के भयो त्यो पातेको बुढाको नाउँ ल?
बाउ है भनिरहेछु।
नमस्ते कान्छा।
के को नमस्कार ओए, तिमीले त मेरो छोरी फकाउन लुसु लुसु आएको, मैले त्यहाँ परबाट देखेको थिएँ, पर सेल्फी हानेर ल्याएको होइन, मैले आँखा टिकेको छैन, तिमीलाई त म मरेर ल्याउँछु। यो कुरा यहाँ पो रहेछ।
यो गोराले म साफ झुझेर ल्यायो है। मैले अब त्यसलाई कहाँ गयो त्यो? यता गयो कि उता गयो हो? त्यो गोराले मैले आज मार्छ मार्छ त्यो। ओए, त्यो लफङ्गो बदमासीत नबोल भनेको होइन, त्यसो खराब छ भन्ने थाहा छैन?
होइन कि बुवा?
तिमीहरू अहिले त्यहाँ ठ्याक्कै सेल्फी हानेको मेरो आँखाले देखेको होइन? ल अबदेखि त्यसरी गफ गरेर गरेर देखेको मात्रै भने तिम्रो यो खुट्टा ट्याक्क बाँधेर भित्र लगेर बाँधेर राख्छ। ल भित्र जाऊ है, कुरोको भित्र जाऊ त, चुप लगाएर अबदेखि नबोल है। त्यसलाई त म नभेटेर मात्र हो है, त्यसलाई मैले भेटेँ भने त यसरी मारेर ल्याउँछ। आज भेटेन मात्र त्यो बाँच्यो हो, त्यो अहिलेलाई बाँच्यो। मलाई त नि कस्तो रिस उठेर।
होइन ए हजुर, कता जान लाग्नुभएको?
त्यहाँ तल पाखामा बेरोजगारहरूको मिटिङ हुँदैछ अरे, एकछिन त्यहाँ यसो सहभागी हुँ भनेर जान लागे। बरु भन न, कस्तो देखिया छ मलाई?
ठिकै देखिया छ।
ठिकै देखिया भए अर्को लुगा लगाएर जान्छु नि त म, अर्को लुगा लगाउँ।
अर्को लुगा चाहिँ किन नि फेरि?
तर्तलाजी, तिमी यति राम्री छेउ अनि म पनि तिमी जस्तै राम्रो चिटिक्क पर्या बन्नु परेन त भने।
त्यो मिटिङमा मलाई पनि लाने हो, म रेडी भएर आइहाल्छु है।
कहाँ हुन्छ त्यो मिटिङमा त केटै केटाहरू मात्रै हो, केटीहरूलाई लानु हुँदैन।
त्यसो भए किन राम्रो बन्नु पर्यो, यत्तिकै जाँदा भइहाल्यो नि। फेरि अरूले आँखा लाउलान् मेरो हजुरलाई।
तिमी भन्दा बाहेक म कसैलाई आँखा लगाउँदै लगाउँदिनँ नि, तिमी त मेरो टुरु लभ हो नि।
हो भाउजू हो, दाइले त कसैले आँखा लाउँदैन, दुई तिनवटा बाहेक कसैले लाउँदैन, हेर्दै हेर्दैन नि।
अँ, मलाई मेरो हजुरमाथि पुरा भरोसा छ, होइन हजुर?
अँ
हो भाउजू, विश्वास गर्नुहोस्। ए बुढा, त्यहाँ तल पाखामा अघि नै आएर कुरेर बसेको छ, जानु।
ओहो, ढिला भइसक्यो होला, छिटो जानुहोस् छिटो। बाबु बरु तपाईँ पनि जानुहोस्, तपाईँ पनि त बेरोजगारै हो नि।
बेरोजगार
अँ, तँ पनि बेरोजगार हो, जाउँ जाउँ। ल ल, म गएँ, भरे आउँदा तिमीलाई मिठो खानेकुरा लिएर आइदिउँला है त।
ए ल।
ल ल ल दिपक, तिमी त्यहाँ जाऊ न, तिमी पनि आऊ।
ए हजुर, बेलुका चाहिँ अलिक छिटै आउनुहोस् है।
ल ल ल ल, म बेलैमा आउँछु।
ताइन दुई हात लागे दुई।
इँटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7, काठमाडौँ। Mobile number 9851010750।